ल हामी चाहिँ एकदम ढिलो भयौँ है फिल्म हेर्न आउनु। ल जाउँ है, ल जाउँ है, हिँड्नु। ढिलो भइयो। दुलाई पसिसके?
खै उतै त्यता।
ए दिएन।
खै
खै कति हो, कति सिट नम्बर?
पनि आउँछ होला हौ, हिरोनी देखाएर हेर्न त्यस्तो लाग्यो है म त। हिरोनी देखाएन देखाएन कि अब सिधै आउँछ।
उता सुतेको सुतेको नि।
हामी चाहिँ फिल्म हेरेर निस्केको, अब भित्र चाहिँ ढिलो भएर खासै के अरे भिडियो बनाउन टाइम भएन।
निद्रा लागेको रहेछ कि मुख यसो यसो गरेको थियो।
हामी चाहिँ त्यत्तिकै निस्क्यौँ। फिल्मको पनि खासै खिच्नु दिएन हामीलाई, बिच बिचमा भनौँ न, दिएन।
कस्तो नदेखाऊ, अब त पुरानो भइसक्यो।
अनि अहिले चाहिँ हामी निस्किसकेको छौँ।
फिल्म त राम्रो रहेछ है, अर्ग्यानिक खालको।
अर्ग्यानिक। अन्त को रहेछ राइटर भनेर मैले त हेरेको, नवीन चौहान अरे।
अर्ग्यानिकले त चल्छ नि।
राम्रो लेखेको रहेछ क्या राइटरले।
चौहान भनेको त के पो हो?
छेत्री बाहुनै हो, छेत्री हो चौहान भनेको।
छेत्री बाहुन। मधेसी हो।
खालि यस्तै फिल्म मात्रै चल्छ हौ अझ त।
राम्रो लेखेको छ।
हजुर त यस्तैहरू हो कि त लभ स्टोरी चल्छ कि त यस्तोहरू मात्रै चल्छ।
फाइट
दामी राम्रो लाग्यो फिल्म त, हेऱ्यो पनि। अनि हामी चाहिँ अब यतातिर खाजा खानतिर लागेको है त।
आइयो पनि काकीको एउटा भिडियो पुग्छ क्या त्यहाँ लग्दा, तपाईँको एउटा भिडियो पुग्छ।
हजुर, त्यहाँ पुग्यो भने एउटा भिडियो बन्छ मेरो। दिदीबहिनीको मात्र आउँदैछ यहाँ, अब उतापट्टि घुमाउँ है क्यामेरा।
क्यामेरा गरेर चस्मा त ठड्डै हाल्नुपर्छ। खोपेरी गएको थियो त हामी।
ल सफारीमा सरर दमक घुम्दैछौँ हामी। हामी चाहिँ अहिले के भन्नेमा पो गएको अरे बुहारी, अब पुगेपछि थाहा हुन्छ है, पुगेपछि थाहा हुन्छ है गाइजहरू।
त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ
अहिले चाहिँ हामी जाँदैछौँ है, सरर दमक घुम्दैछौँ है त। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है। है हिम्च्यो, आज त केटाकेटी छैन मेरो भिडियोमा, आज केटाकेटी छैन, गजाङ गुजुङ छैन।
हेर्नु न यतापट्टि साइड।
ल हामी चाहिँ यहाँनिर छिर्यौँ है आज चाहिँ। The art cafe, open open open. Art cafe भनेपछि त पुरै आर्टै आर्ट रहेछ नि त हौ नि। ओ आमा, हाम्रो टोलीहरू कता छिर्दैछ हौ, टोली छिरेतिरै छिर्नु पर्यो नि। भिडियो त बनिने भइगयो नि। के त्यहाँ हामीलाई ठिकै हुने रहेछ ठुलो ठाउँमा होइन। ल आर्ट क्याफे दमक, पुरा आर्टै आर्ट रहेछ नि त छन पनि। ल म अलिकति भिजिट गराएँ त। हामी चाहिँ यहाँ बस्ने भयौँ, अलिक धेरैजना पनि छौँ। र यहाँ चाहिँ अलिकति सरसफाइ गर्नुपर्ने रहेछ, भाइले गरिदिँदै हुनुहुन्छ। माथि लिम्बुनी रहेछ नि, लिम्बुनी। आर्ट क्याफेमा चाहिँ पुरै आर्टै आर्ट रहेछ। त्यता पनि हो।
होइन। ल चट्ट मैले खिचेर आइसकेँ।
यसरी बस है।
खासमा यो के आर्ट रहेछ हौ यस्तो चाहिँ?
कति साह्रो सुन्दर छ क्या मलाई त।
No smoking.
यस्तो हो।
यहाँ अलिक केटाकेटी मात्रै आउँछ त्यही भएर। त्यस्तै मात्रै आउँछ।
खानु पर्यो म चाहिँ।
कहाँ छ त? ए यो होला हौ।
यसले के हेर्ने पऱ्यो फेरि? ल ल कान्छी यसको फोटो दे। यसलाई के फ्रेन्च फ्राई भन्नुपर्छ विशेष बिर्सिरहेको।
ए फ्रेन्च फ्राई। बहिनी एक ठाउँ फ्रेन्च फ्राई दिनु।
रेडिमेड के लाग्दैन क्या फेरि त्यो बसिराख्नु भोक नलागेर।
कफी आइपुग्यो है त यहाँनिर।
मलाई त्यहाँ मैले देखाएँ अलिक स्ट्यान्डर्ड तरिकाले बस,
पानी खाएर
स्ट्यान्डर्ड त यस्तै हो।
भोकले मर्नाले जस्तो नबस।
कस्तो छ कफी?
अब क्याफेमा आएपछि कफी नखाने त कुरो भएन नि त होइन, खानै पर्यो नि त।
किन हो क्या त्यस्तो कम्पनी होइन।
माग्दैछ अब के चाहिँ दिनु?
इन्सु त भेडो छ।
ल
चियर्स है चियर्स साथीहरू।
उता बनाऊ।
माथि गयो भने
ए खोरी मागेर हुन्छ काहीँ? नाम मात्र
ल भान्जाश्रीलाई फ्रेन्च फ्राई पनि आइसक्यो।
इङ्सा त फेरि भेडो छ नि। खोरी माग्ने रहेछ नि त नि। हातले तानेको।
अनि त्यहाँदेखि फेरि गनगन गरेको गरे वहाँनिर छिटो छिटो इम्सीको खानेकुरा रेडी हुँदैछ।
लास्टीमा पोको खाएर ठिक छ। नखाने नखाएको के भएर? ओ भुइँमा राख्छ, तातो होला नि।
अनि भुइँमा राखिरहेको
म उतापट्टि गएर खुवाउनु पऱ्यो उसको खोइ तिमी यता।
ल है, ल पोर्क साँधेको हाम्रो चाहिँ आयो फर्स्ट अर्डर। खानेकुरामा चाहिँ देख्न सक्नुहुन्छ है त यहाँनिर।
मिठो छ र यो? हेर्दा त ठिकै जस्तो देख्छ।
कैसा है माल दिदी?
म
अच्छा
लुगामा लाग्छ यसो त।
बढिया और नहीं बढिया के भन्छ हौ, धेरै मिठो कि?
लक्ष्मी श्रेष्ठ उसको बङ्गाली बोयफ्रेन्ड।
खाउ न अब।
ल ल हामी चाहिँ अब एकैचोटि आउँदैन नि त हाम्रो के अरे अर्डरहरू, सेयरिङमा खाँदैछौँ है त साथीहरू।
कान्छी यहाँ छ फेरि फ्राई। चम्चीले खाने रे हो। कहाँ त नि? उर्लाबारीमा छ अरे हौ। ए उर्लाबारीमा पाउँछ रहेछ।
घरबाट दुकान लाग्यो नि कान्ति कान्तिलाई भनेको।
हाम्रो चाहिँ अब चाहिँ लगभग सकिसकेको अवस्था छ है।
मोमो।
ल मोमो पनि आइसक्यो, पोर्क मोमो है यो पनि।
ल ल
एउटा
बुझिनँ फेरि यस्तो आयो, हेरिस् त छक्क परेर।
चाउमिन पनि थियो र।
थियो नि चाउमिन एउटा हाम्रोमा,
ए हो, यही भन्नुभएको तपाईँ ठुल्ठुलो मोमो? अन्त ठुलै रहेछ त अनि।
ठुलै रहेछ हौ।
यत्रो दिन्छ त यत्रो त यत्रो छ त इन्सको
पानी हो त्यो।
बोसो हौ, कराएर खानु रहेछ भनेको अघि नै।
बोसो चाहिँ अलिक हुन्छ ज्यादा। भरे फेरि
तर सुँगुरकोमा त बोसो हुन्छ नै हौ।
बोसो त हुन्छ।
फेरि मिठै हुँदैन।
तिमी खाउ न स्ट्रबेरी मेरो, यो तपाईँको होला है।
कान्छीको बनाना, कान्छी छोरीको बनाना लस्सी
कान्छीले यता भाइलाई पनि एकचोटि मिठो रहेछ चाउमिन।
ल। हाम्रो अर्डर चाहिँ कम्प्लिट भइसक्यो, खाने काम पनि कम्प्लिट हुन आँटिसक्यो। यो टोली चाहिँ कता मिठो छ कता मिठो छैन भन्दै के अरे चाख्दै हिँड्ने टोली हो है यो चाहिँ। आज हिँड्दा हिँड्दै दमकको आर्ट क्याफेमा आइपुगेका छौँ हामी चाहिँ होइन। अनि यहाँको चाहिँ एकदम मिठो लाग्यो अरे यहाँनिर
ल ल कान्छी लप्चू खान्छ अरे फेरि अहिले।
जनताहरूलाई एकदम मिठो भएको जानकारी गराउन चाहन्छु। अब नजिकै भए त हप्ताको एकचोटि चाहिँ आउँथ्यो नै होला यो टोली, अलिकति टाढा भएको कारणले गर्दाखेरि
हेर्दैछ यही स्वाद थाहा पाएर यसले।
आइ चाहिँ अलिक कम्ती हुन्छ होला।
आउन सकिएन।
अस्ति मिठो भएर तरलमा कतिचोटि गयो होइन,
मिठो छ लस्सी। तर तरलमा त तिमीले एकचोटि खानु पाएन नि, एकचोटि कि दुईचोटि भयो तिम्रो त।
सुस्मिता तपाईँले पुछ्ने नि
तरलमा डिजायरमा किमा नुडल्स खानु।
चाख्नुहुन्छ, चाख्नु न। कति मिठो छ त। ल मिठो
ल
तर मलाई त बबल टी
लाग्यो।
हामी चाहिँ खानेकुरामा इन्जोय गरिरहेछौँ है सबैजना।
तरलमा कस्तो मिठो लाग्यो हौ। तरलमा बबल टी चाहिँ
हामी चाहिँ अब खाइसक्यो अरे, निस्केको है। हामी चाहिँ यताबाट यसो गरौँ भनेको हुन्न,
ल ल भरे।
फोटो नखिच्ने। ल हामी चाहिँ खाइवरी अब चाहिँ निस्क्यौँ है त।
In the still of the night, I think of you. My heart beats with every thought of you.